नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। गृहमन्त्री रमेश लेखकले चैत 15 गते राजधानीको तिनकुनेमा भएको घटना हिंसात्मक भएको बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सांसद प्रेम सुवालले सोधेको प्रश्नको जवाफ दिँदै लेखकले तिनकुने घटनाको आगजनी र हिंसा अपराध कर्म भएकाले त्यसलाई धर्मसँग जोडेर नहेर्न आग्रह गरे। तिनकुने घटनाबारे आवश्यक अनुसन्धान भइरहेको पनि लेखकले जवाफ दिएका छन्। तिनकुनेको जस्तै अपराधजन्य घटना हुन नदिने कुरामा नेपाल सरकार समेत सचेत रहेको मन्त्री लेखकले प्रतिबद्धता जनाएका छन्। तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनको कारण भएको क्षतिबारे अनुसन्धान भइरहेको उनले बताए। प्रदर्शनमा गोली लागेर घाइते भएका दुईजनाको उपचार हुँदै गरेको उनले बताए। उक्त तिनकुने घटनामा पत्रकार सुरेश रजक र सबिन महर्जनले ज्यान गुमाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविको बन्दी प्रत्यक्षीकरण रिटमा आज पनि सुनवाई स्थगित भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको सो रिट हेर्न नमिल्ने सूचीमा राखिएको हो। यसअघि पनि यो रिट 5 पटक हेर्न नमिल्नेमा परेको थियो। एक महिना अघि दायर भएको रिटमा अहिलेसम्म एक पटक मात्रै सुनवाई भएको छ। अदालत स्रोतका अनुसार रवि लामिछानेको पक्षबाट बहस गर्ने वकिल नातेदार परेपछि न्यायाधीशले सुनवाई नगर्ने निर्णय लिएका हुन्। नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै साइबर ब्युरोमा कार्यरत प्रहरी सहायक निरीक्षक असै कुन्जाङ छोपेल शर्माले सगरमाथाको आरोहण गरेकी छन्। आज बिहान 8:56 बजे उनले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरेकी हुन्। आरोही शेर्पाले सगरमाथाको चुचुरोमा नेपालको राष्ट्रिय झण्डासहित नेपाल प्रहरी तथा लैङ्गिक हिंसा विरुद्धको नारासहितको ब्यानर फहराएकी थिइन्। प्रहरी महानिरीक्षक दीपक थापाबाट गत 25 चैतमा आवश्यक निर्देशन तथा शुभकामना सहित उक्त झण्डा हस्तान्तरण गरी असै शेर्पा सहितको आरोहण दल 28 चैतमा काठमाडौँबाट प्रस्थान गरेको थियो। निजी विद्यालयले लिने शुल्कको शीर्षक स्थानीय तहले तोक्ने प्रस्ताव गरिएको छ। विद्यालय शिक्षा विधेयकको दफाफार छलफल गर्न गठित उपसमितिले शुल्कको शीर्षक स्थानीय तहले तोक्ने सहमति गरेको हो। निजी विद्यालयले प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अघि विद्यालयले लिने शुल्क सार्वजनिक गर्नुपर्ने सहमति उपसमितिले जुटाएको छ। सार्वजनिक नगर्ने विद्यालयलाई स्थानीय तहले 7 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिने प्रावधान प्रतिवेदनमा आएको छ। शुल्क निर्धारण सम्बन्धी राष्ट्रिय मापदण्डको कार्यान्वयनको अनुगमन पनि स्थानीय तहले गर्ने प्रावधान राखिएको छ। झापा स्थित भारतीय नाका हुँदै भन्सार छलेर नेपाल भित्राइएको 3 करोड 61 लाख रुपैयाँ मूल्य बराबरको कृषि औजार प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाको टोलीले आइतबार राति ती कृषि औजार बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका निमित्त सूचना अधिकारी प्रवीण श्रेष्ठले बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गमा 3 भारतीय कन्टेनर जाँच गर्दा भन्सार छलेर अवैध रूपमा ल्याइएको सामान बरामद भएको जानकारी दिएका छन्। उनका अनुसार काकडभिट्टा हुँदै नेपालतर्फ भित्रिएका 3वटा भारतीय कन्टेनरलाई प्रहरी टोलीले राजमार्गबाट नियन्त्रणमा लिएको हो। ती कन्टेनरभित्र बाली काट्ने मेसिन र त्यसमा प्रयोग हुने कृषि औजार थिए। बरामद अवैध सामान र कन्टेनरलाई सोमबार आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटरी पठाइएको छ। ट्रेड टावर लिमिटेडले जेठ 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतममा 1000 कित्तासम्म आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा जेठ 19 गते हुने कम्पनीले जनाएको छ। यो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि जेठ 28 गतेसम्मका लागि लम्बिने जानकारी दिएको छ। कम्पनीले आफ्नो जारी पुँजी 81,56,09,700 रुपैयाँको 48.69% दरले हुन आउने 39,71,69,300 रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यका 39,71,693 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 32,96,50,519 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 32,96,505.19 कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। इजरायलले 10 हप्ताको नाकाबन्दी अन्त्य गर्दै गाजा क्षेत्रमा आवश्यक मात्रामा खाद्यान्न प्रवेश गर्न दिने घोषणा गरेको छ। 10 हप्ताको कठोर नाकाबन्दीपछि इजरायलले गाजामा भोकमरी सङ्कट नहोस् भन्ने सुनिश्चित गर्न आवश्यक मात्रामा खाद्यान्न प्रवेश गर्न दिने घोषणा गरेको हो। यो निर्णय इजरायली रक्षा बलको सिफारिस र हमास विरुद्ध पुनः सुरु गरिएको सैनिक आक्रमणलाई सहयोग पुर्याउने उद्देश्यले लिएको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। सहायता संस्था तथा संयुक्त राष्ट्रसङ्घले गाजाका 21 लाख जनसङ्ख्यामा भोकमरीको जोखिमको चेतावनी दिएका छन्। गाजामा कुपोषणले ग्रस्त बालबालिकाका तस्बिर सार्वजनिक भइरहेका छन्।
अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनलाई प्रोस्टेट क्यान्सरको आक्रामक रूप देखिएको छ। यसको प्रभाव उनको हाडमा समेत फैलिएको र यसको उपचारको विकल्पबारे समीक्षा गरिरहेको पारिवारिक स्रोतले जनाएको छ। शुक्रबार संक्रमण पुष्टि भएपछि बाइडेनको कार्यालयले आइतबार एक विज्ञप्ति जारी गरी बाइडेनको समस्याबारे जानकारी गराएको थियो। उक्त जानकारीपछि राष्ट्रपति र उनका परिवारले आफ्नो चिकित्सकहरूसँग उपचारको विकल्पहरूको समीक्षा गरिरहेका छन्। लामो समयदेखि राजनीतिक प्रतिद्वन्द्वी बाइडेनको संज्ञानात्मक क्षमताबारे आलोचना गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो समाचारले आफूलाई दुखी बनाएको बताएका छन्। नेपाली महिला राष्ट्रिय फुटबल टिम तथा नेपाल एपीएफ क्लब खेलाडी सशस्त्र प्रहरी सहायक हवलदार सावित्रा भण्डारी साम्बाको सम्मानार्थ लामजुङमा साम्बा स्तम्भ निर्माण गरिएको छ। स्तम्भ निर्माण गरिएको स्थानलाई साम्बा चोक नामाकरण गरिएको छ। लामजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका 9 स्थित खुदी बजार चोकमा निर्माण गरिएको साम्बा स्तम्भको सोही गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले आज उद्घाटन गरेका छन्। नेपाल एपीएफ क्लबकी खेलाडी सशस्त्र प्रहरी सहायक हवलदार भण्डारी पछिल्लो समय स्वदेशमा मात्र नभई विदेशमा समेत चर्चित फुटबल खेलाडी बन्न पुगेकी छिन्। नेपाली महिला क्रिकेट टिमले आईसीसी T20 विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान पक्का गरेको छ। सुपर 3 को खेलमा युएईमाथि 5 विकेटले जित निकाल्दै नेपाली टिमले ग्लोबल क्वालिफायर्समा स्थान बनाएको हो। सोमबार बैंककमा सम्पन्न खेलमा युएईले प्रस्तुत गरेको 115 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। यो नतिजासँगै प्रतियोगिताबाट ग्लोबल क्वालिफायरमा छनौट हुने दुई टोलीको टुङ्गो लागेको छ। प्रतियोगिताबाट नेपाल र थाइल्यान्डले ग्लोबल क्वालिफायरमा स्थान पक्का गरेका हुन्। सुपर 3 को दुवै खेलमा पराजित भएको युएईको भने सम्भावना समाप्त भएको छ। अब प्रतियोगिताको अन्तिम खेलमा नेपालले मंगलबार थाइल्यान्ड विरुद्ध खेल्ने तालिका छ। हवस् त चिनारी हेडलाइन्स न्युज अहिलेलाई यति नै। नमस्कार।